फेवातालको 65 मिटर तालघर सिमानामा बस्ने स्थानीय जनताहरूले नेपाल सरकारले दिएको जग्गाधनी लालपूर्जा भएर पनि कहिले घर जग्गा छोड्नुपर्छ थाहा छैन। यसरी अन्यलमा बसेको पनि दशकौं दशक भइसक्यो, तर न फेवातालले न्याय पाउँछ न स्थानीय जनताले। फेवाताल संरक्षण सम्बन्धमा विभिन्न आयोग समिति बन्छन्, सर्वोच्च अदालतले फैसला गर्छ, आदेश कार्यान्वयन गर्न दशकौं दशक लाग्छ। कहिले 30 मिटर कहिले 65 मिटर तालघर सिमाना तोकिन्छ। यसपालि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यूले ऐतिहासिक काम गर्नुभएको छ, जुन काम देश विदेशबाट प्रशंसा भइरहेको छ। फेवातालको लेक साइडदेखि सेदीबगर, खपौदी, भकुण्डे हुँदै शङ्खपुरसम्म तालघरमा पिल्लरहरू गाड्ने काम सम्पन्न भइसकेको छ। मानव र प्रकृतिबाट अतिक्रमित भएको फेवातालले के साँच्चीकै न्याय पाउला? त्यस्तै 1990 सालदेखि तिरोभरो भोग चलन गर्दै 2032 सालको सर्वे नापीले दिएको जमिनको हक लालपूर्जा हुने स्थानीय जनताले न्याय पाउलान्?
यहाँका मान्छेहरू त सम्पत्ति भएर सुकुम्बासी जस्तो भए, न बेचबिखन गर्न पाउने होइन, न अब बेचबिखन गर्न नपाएपछि सिद्धियो नि मान्छेको त सम्पत्ति भनेको त्यही हो।
यो फेवाफाँट पोखराको झिनुवा फल्ने धान खेत हो र यही खेतभन्दा अगाडिपट्टि तपाईँहरू देख्नुहुन्छ नि, यहाँसम्म मात्रै थियो पहिला चाहिँ फेवातालको सिमाना। अहिले पुरै फेवाफाँट पनि फेवातालको ताल घरभित्र परेको छ होइन। यो धान फल्ने खेत हो र यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ यतापट्टि हर्पन खोला रहेको छ भने यतापट्टिको यो चङ्खपुरको सानो बजार हो। यही बजारको यो घरहरू छ नि, यो घरहरूभन्दा तलपट्टि चाहिँ यो तालघरको पिलरहरू गाडिएको छ। अब भने यो सानो बजार पनि जानेछ, यहाँबाट चाहिँ माथि 65 मिटर कति जान्छ त्यहाँसम्मको जमिन जानेछ होइन। अनि अहिले चाहिँ तालघर यो चङ्खपुरसम्मै पिलरहरू गाडिसकिएको छ।
आफ्नो पुर्खौली सम्पत्ति कोहीले पैसा हालेर किनेछन्, लाखौँ लाख हालेर किनेका मान्छेहरू पनि छन् नि, त किन्ने मान्छे पनि चाहिँ फस्नुभयो होइन। त्यो भएको हुनाले जग्गा भनेको चिज त मान्छेले जग्गा छ नि, जग्गा त भोग चलन गर्ने अधिकार संविधानले नि त प्रदान गरेको छ नि धारा 72 2 2072 अनुसार। त्यस कारण त्यो संविधान प्रदत्त हकको पनि हनन भयो कि। किन अहिले हाम्रो ढल्केबरदेखि 64बाट 66 अब 81 साल त 16-17 वर्ष रोक्का भयो। त्यसमा चाहिँ आधा जग्गा फेरि वर्तमान मेयर हाम्रो धनराज आचार्यले अब जनताको उसमा चाहिँ आधा जग्गा फुकुवा गर्नुभयो आफैले नगर परिषद निर्णय गरेर। त्यसपछि फेरि त्यसैलाई पनि आफ्नो निर्णयलाई पनि ओभरट्याक गरेर फेरि माथि लगेर किल्ला गाड्नुभयो। भनेपछि त वास्तविक सीमाङ्कन कहाँ आउँछ नि त। सिँचाइ कस्तो सिँचाइको हो, 793.7 वर्षामा कति राख्ने, हिउँदमा कति राख्ने भन्ने स्पष्ट माइनेट गरेर राखेको लेभलै छ क्या। त लेभल 40 सालमा 38 सालमा बनाएको लेभल अहिले 81-82 सालमा आएर हाई फ्लोर भनिदिँदा त अनि सब परेन।
हर्पन खोलाको किनारमा रहेको चङ्खपुरबाट हामी भकुण्डेमा आइपुगेका छौँ। यहाँ अगाडिपट्टि स्कुल देख्नुभएको छ नि, यो भकुण्डेको स्कुल हो। यहीँनिर नै यो तालघरको पिलर गाडिएको छ। अब यहाँबाट माथि बाटोभन्दा नि माथि पुग्छ होला होइन, 65 मिटर। यो त पुरै सिमसार क्षेत्र, हेर्नु त कस्तो सबै फाँट होइन, पानी पानी भएको भाग छ। अनि यतापट्टि चाहिँ पोखरीहरू हामी देख्न सक्छौँ। यो अगाडिपट्टि दुईवटा पोखरी देख्नुभएको छ नि, यो माछा पोखरी हो। यो माछा पोखरीको चाहिँ माथि डिलमा नै लगेर पिल्लर गाडेको छ। अब यो माछा पोखरीबाट अगाडि लागेपछि चाहिँ यो बाटोभन्दा तल रहेका छन् पिल्लरहरू। अब यो तलबाट माथिसम्म पुग्छ होइन, कति पुग्छ 65 मिटर। अनि यहाँनिर चाहिँ ढल्केबर भयो। अब यो ढल्केबरभन्दा अगाडिपट्टि रहेको चाहिँ खपौदी हो। यहाँनिर चाहिँ खपौदीभन्दा अगाडिपट्टि रहेको यो प्याराग्लाइडिङ स्पोर्ट भयो होइन। अब यहाँनिरसम्म थियो पहिला चाहिँ फेवातालको यो तालघर सिमाना, अहिले चाहिँ पुरै फेवाफाँट नै तालघर सिमाना परेको छ माथि हर्पन खोलासम्म। अब भने फेरि यता तालपारी पनि यस्तै वारीको जस्तै तालघर सिमाना लागू हुनेछ होइन, 65 मिटर। र यो सबै फेवाफाँट हो होइन। अब फेवाफाँटलाई पनि संरक्षण गर्नु अति नै आवश्यक छ, किनभने फेवातालको पानीको स्रोत भनेको नै यही फेवाफाँट हो। अब यसलाई संरक्षण गर्न सक्यो भने फेवातालमा शुद्ध प्योर पानी हुनेछ।
अब वास्तवमा भन्नुपर्दा चाहिँ ताल वरिपरि जो परापूर्वकालदेखि जो मान्छे बसे तिनैको जग्गा ताल वरिपरि हुने हो, त्यति स्पष्ट हो नि। ल, र तालको माया पनि तिनै मान्छेलाई हुन्छ कि।
बाहिरको मान्छेलाई हुँदैन नि, किनभने हामीले त अब हाम्रो बाबुबाजे आमाहरूदेखि यही तालमा चाहिँ तालको पानी खानुभयो होइन, आमाहरूले चाहिँ तालको पानी खानुभयो, अन्न पाएन, अहिले यथावत यहीँको अन्न खाइरहेको छ। किनभने कस्तो भने हाम्रो यो ताल वरिपरिको हाम्रो चाहिँ हाम्रो दाजुभाइहरू भनौँ न सबै, हाम्रोमा दुई फ्याक्ट छ के। यो ताल किनारबाट 65 मिटर भनेर तालको चाहिँ बाटोभन्दा तल फालिदियो भने माथि व्यवसाय हुने भयो आएछ। किनभने 65 मिटर फाल्न पायो भने त आफ्नो मुआब्जा पर्छ नि, आफ्नो चाहिँ मोडा पर्यो, आफ्नो व्यवसाय चल्यो। र लेक साइडको चाहिँ मेन स्ट्रिटमा अहिले फुड ट्र्याक माओवादीले बिगार्नलाई खने, व्यक्तिको जमिन खनेर फुड ट्र्याक बनाए। अहिले चाहिँ व्यापार व्यवसाय रात्रिकालीन व्यवसाय फुड ट्र्याकमा धेरै भइदियो, किनभने फुड ट्र्याकमा भाडा सस्तो, व्यापार धेरै हुने भयो। अब मेन रोडमा चाहिँ अब भाडा धेरै व्यापार कम भयो, त्यही हुनाले नि यहाँ मान्छेमा आपसी द्वन्द्व छ के। त्यो भएको हुनाले चाहिँ यो खास मिच्ने काम कसैले पनि भएको छैन है। किनभने अब अहिलेको बाँध छ नि, त्यो बाँध पनि व्यक्तिकै जमिन हो, हाम्रो लामिछानेहरूको जमिन हो, त्यो अधिग्रहण रोपनीको 300मा अधिग्रहण गरेको चिज हो। अब हाम्रो चाहिँ यो वडा प्रहरी कार्यालय पनि अधिग्रहणै हो, फिस्टे लज पनि राजाले के अरे चाहिँ यथोचित मुआब्जा दिएर अधिग्रहण गरेकै हुन् होइन। त्यसपछि अब हिमागृह अनि हाम्रो रत्न मन्दिर होइन, अब यो ट्रस्ट नेपाल ट्रस्टको जग्गा, अनि माछा सेक्सन, अनि क्याम्पिङ त 38 सालमा दर्ता अधिग्रहण गरेको हो। त्यस्तो राजाले एवं रूपमा प्रोसेस हुँदै अधिग्रहण गरेको चिज हो र बिना प्लानिङ गर्दै अधिग्रहण गर्दै राजाले अधिग्रहण गरेर राखेको चिज त व्यवहारिक चेष्टा भएको छ होइन। तालको ताललाई चाहिने जग्गा लिने, कति लिने, 500 मिटर 600 800 मिटर लिने, तर त्यसको चाहिँ उद्देश्य के हो त नि? त्यसको चाहिँ मास्टर प्लान हुनु परेन। पब्लिकलाई राखेर सरकारलाई राखेर यो जग्गा हामीलाई चाहिन्छ, तपाईँहरूको जग्गा हामीलाई दिनुहोस्, हामीलाई अब ताल पनि जोगाउँछौँ, यहाँ नयाँ यो परियोजना गर्छौँ र तपाईँलाई पनि चित्त बुझाएर हामीले उ गर्छौँ भनेर त बसेर टेबल टक गर्नु पऱ्यो नि।
यो खपौँदीभन्दा अगाडिपट्टि रहेको प्याराग्लाइडिङ ल्यान्डिङ गर्ने ठाउँ हो। यहाँनिर चाहिँ यो अगाडिपट्टि सडक रहेको छ, त्यसैको तलपट्टि तालको किनारमा नै पिलरहरू गाडिएको छ। यो खपौँदीको बजारमा पनि यो तलपट्टि किनारमा नै पिलरहरू लगाइएको छ। अब यहाँबाट अगाडि रातमाटेको डाँडासम्म होइन सबै तालको किनारमा नै पिलरहरू लगाइएको छ तालघरको सिमाना। अब यो तालको किनारबाट अहिले चाहिँ यो बर्खाको बेला जहाँनिर पुगेको छ नि तालको पानी, त्यहाँबाट माथि 65 मिटर जानेछ। अब 65 मिटर त धेरै नै जानेछ। यहाँ भएका पुराना यो बस्तीहरू होइन अब सबै जानेछन्, यतापट्टि भएका सबै रेस्टुरेन्ट, होटल, रिजोर्ट सबै जानेछन्। अब यो बाटोभन्दा तलपट्टि यहाँनिर चाहिँ प्लटिङ गरे जस्तो देखिएको छ, त्यसको बिचमा परेको छ होइन यो पिल्लरहरू। अनि यतापट्टि यो रातमाटेको डाँडा।
होइन, राज्यले चाह्यो भने त जहाँको महेन्द्र पुलको हाम्रो लेक साइडको जग्गा पनि दिनुपर्छ, लालपुर्जामा स्पष्ट लेखेको छ नि। राज्यले चाह्यो भने अधिग्रहण गरेर लिन सक्ने छ भन्ने अदालतको चाहिँ। अनि फेरि कस्तो छ भने हाम्रो यो दुई थरी मुद्दा छ, हाम्रो 65 मिटर बाहेकको मुद्दा हो यो, कुनै चाहिँ 65 मिटरभित्रको होइन। अहिले चाहिँ यो मुद्दालाई जोड्ने काम भयो, किन 75 सालमा सर्वोच्च अदालतले ताल संरक्षणको लागि चाहिने जग्गा अधिग्रहण गरेर लिनु, नचाहिने जग्गा अविलम्ब फुकुवा गर्नु भनी उत्प्रेषणयुक्त परामर्श जारी गरेको छ। त्यो आदेशलाई सरी व्यवस्था गरेर यिनीहरूले चाहिँ दुइटालाई मर्ज गरिदिए क्या। किन अहिलेको चाहिँ 65 मिटरको यो मुद्दा अहिले किन कसरी यो नयाँ फैसला आयो भने सर्वोच्चमा 65 मिटर कायम गर्ने भनेर सर्वोच्च अदालतले फैसला गर्यो 75 सालमा। त्यसपछि चाहिँ 78-79 सालमा मानबहादुर जीसी मेयर हुने बेला 65 मिटरको त्यो वरिपरिका पेरिफेरीका जो मान्छेहरू छन् व्यवसाय गर्ने, उनीहरूले अब कस्तो तरिकाले हो, अब त्यो तरिकाले उनीहरूले चाहिँ मानबहादुर जीसीले को अब संयोजकत्वमा होइन नगर परिषद बैठकले 30 मिटर कायम गर्ने भन्ने चाहिँ निर्णय गर्यो। त्यसपछि फेरि त्यही खगेन्द्र सुवेदीले यो 30 मिटर गर्न पाइन्न भनेर फेरि उसमा चाहिँ मुद्दा हाल्नुभयो सर्वोच्चमा। हालेपछि अहिले नयाँ फैसला आइदियो। नयाँ फैसलालाई खास 65 मिटर हो के तालको डिल 18देखि 31 सालको ताल भनेको जहाँ अहिले ताल छ नि पानीको 9505 रोपनी तालै त्यही हो, त्यहाँ त्यही डिलमा पोल काट्नु पऱ्यो क्या। यो चाहिँ अब लेक साइड चाहिँ बाह्रघाटदेखि चाहिँ सेदीको टुँडासम्म, वाटरफ्रन्टको टुँडासम्म त डिलमै गाड्ने, किन उता त खनेर चाहिँ फुट ट्र्याक बनाएर अग्लो बनाइयो, त छेकेबार लगाइयो। त्यसपछि त्यहाँबाट चाहिँ छदी डाँडाको सेदी फाँटलाई सक्ने गरेर त्यो धराने सेकुवा त्यति माथि माथि त्यो जुन कल्पनै नगरेको चिजमा लगेर त्यो पोल गाड्ने काम भयो।
त्यसपछि यिनीहरूले त्यहाँबाट यो ढल्केबार उता चाहिँ ल्यान्डिङ इन्ड अफ the लेकसम्म त्यो त पुरानो खेत हो, 7 साल 90 सालको, त्यहाँ नि डिलमा गाड्नु पऱ्यो नि, किनभने त्यहाँ त हामीले चाहिँ कुनै चाहिँ चिज गरेनौँ त्यहाँ। त्यो भएको हुनाले चाहिँ यिनीहरूले चाहिँ त्यो पानीको फ्लो यो चाहिँ तालको चाहिँ हाई फ्लोड होइन, यो त हर्पन खोलो बढेर आउँदाखेरि हर्पन खोलोको बहाव बढी भएर हर्पन खोला, अँधेरी खोला, सहायक खोलाहरू त कति छन् कति, त्यसको बहाव बढेर खेतलाई छोप्ने हो। त्यो वर्षको एक दुईचोटि हो फेरि छोप्ने। त्यो छोप्ने कारणले पनि धान धेरै फल्ने, धान खेवा खेतको विशेषता त्यही हो।
यो अगाडिपट्टि देखिएको सेदी बगर, यो तलपट्टिको फाँट भयो, यतापट्टि चाहिँ यो कुनामा यो दिपाङको फाँट, यहाँनिर चाहिँ बाटोभन्दा तलपट्टि नै फेवातालको तालघरको पिल्लरहरू गाडिएको छ। यसरी यहाँनिर बिचमा एउटा घर देख्नुभएको छ नि, त्यहाँ पुगेर अनि यो वाटरफ्रन्ट रिजोर्टमा आइपुगेपछि यहाँ किनारनेर नै यो किनारभन्दा केही माथिपट्टि गाडिएको छ होइन। अब त्यही किनारभन्दा माथिपट्टिबाट 65 मिटर जानेछ होइन। वाटरफ्रन्ट रिजोर्ट पनि कति जान्छ, अनि यतापट्टि भ्यू पोइन्ट यो सेट डाँडामा पनि यो त सबै भाग जान्छ होइन। त्यहाँबाट आएपछि यता गेको भयो होइन। यो डाँडामा आइपुगेपछि यता अगाडिपट्टि त हामी अब गैराको चौतारो देख्न सक्छौँ होइन। गैराको चौतारामा अब यो तालको किनारमा नै रहेको छ होइन यो तालघरको पिल्लर भने। अब यता माथिपट्टि यो घरहरू देखिएका छन् नि, यिनीहरू पनि जानेछन्। अब यहाँनिर भने यो बङ्गलादी हुँदै यता खयरे यतापट्टि चाहिँ अब यो किनारमा नै छ सिमाना, त्यहाँबाट 65 मिटर जानेछ यता माथिपट्टि होइन।
यिनीहरूले ताल घरबाट फेरि 65 मिटर लियो भने त यो पुरै पुरै सिद्धिन्छ। यो लगभग चाहिँ अब ड्याम साइडबाटै यो तल्लो साइडको जुन पर्यटनको लागि चाहिँ आवश्यक छन् नि, ती चिज त सबै ध्वस्त हुन्छन् र नयाँ संरचना। अब यो कस्तो खेल भयो भने कृषियोग्य जमिन जहाँ घर पनि बनेको छैन, 65 मिटरभित्र पनि पर्दैन, फेवा फाँट विशुद्ध कृषि धानको लागि चाहिँ यो कास्की जिल्लाको सबभन्दा प्रख्यात यस्तो ठाउँमा चाहिँ यिनीहरूले किल्ला गाड्नुको उद्देश्य के?
यो फेवा फाँट।
किनभने यिनीहरूले यसलाई हडपेर चाहिँ अर्को नचाहिने अरू वास्तविक भूमाफियालाई दिने चलखेल जस्तो मैले चाहिँ आफूले अनुभव गरेको छु। किनभने यिनीहरूले त्यो चङ्खपुरको हर्पन खोलाको छेउमा गएर ताल घर भनेर यिनीहरूले पोल गाडे, जबरजस्ती जबरजस्ती पनि गरे। गरेपछि कहीँ हर्पन खोलाको छेउमा ताल हुन्छ? यत्रो चाहिँ हजारौँ चाहिँ 2-3 हजार चाहिँ रोपनी जग्गाको पारी यिनीहरूलाई पोल गाड्ने, पोल पारी जसरी चाहिँ सिमसार क्षेत्र भनेर चाहिँ मान्छेले चाहिँ प्लटिङ गरेको ठाउँमा सिमसार क्षेत्र भनेर महानगरले भत्काए, अहिले त्यही जग्गालाई जोगाउने काम भएको छ यिनीहरूको। अहिले त्यो उनीहरू जग्गालाई छोडिदिने, त्यहाँ उता जग्गा विभिन्न चाहिँ अब यहाँका चाहिँ अब धनाढ्यहरू जो अब राजनीतिक पहुँच भएका, अब बालवाला मन्त्री भएकाको जग्गा पनि अहिले चाहिँ हामीले बुझ्न सकिन्छ चाहिँ 200-300 रुपियाँ नि किनिराखेका छन् र त्यहाँ बजेट पार्ने काम पनि भएको छ। यस्तो यो पोल त विश्वप्रकाशको पालामा पनि गाडेको, 64मा नि गाड्यो। केन्द्रीय नापी टोलीको ग्रान्ड सर्वे गरेर पोल गाड्ने काम भएको हो। 66मा तालको सिमाना यति, सिमसार यति, प्रति जग्गा यति भनेर छुट्याएको त्यो नेपाल कार्यपत्रमा त्यो नजिर पनि छ है, त्यो कानुनमै किताबमा उल्लेखै छ। त्यो भएको चिजलाई फेरि अहिले यिनीहरूले चाहिँ आफू मनखुसी फेरि त्यही नजिरलाई पनि अलिकति व्यवस्था गरेर फेरि पुण्यप्रसाद पौडेलले 77 सालमा चाहिँ सीमाङ्कन गरे। उसको सीमाङ्कन नै फरक छ, किन उसको सीमाङ्कन के भइदियो, उसले चाहिँ मन्त्री परिषदबाट निर्णय गर्यो, राजपत्र भाग 5मा पनि निकाल्यो, राजपत्र निकालेपछि त कानुनी भयो नि। यसलाई पनि व्यवस्था गरेर यिनीहरू महानगर र प्रदेशले अहिले आफ्नो तरिकाले यिनीहरूले सीमाङ्कन गरे। सर्वोच्चको अदालतको हाई फ्लोरको फैसला भनेको छ, त्यही अनुसार आफ्नो तरिकाले निर्णय गरे। तर यो फैसला त मन्त्री परिषदले पास गरेर यो त यहाँ तल्लोको निकायले मात्रै हो, माथिल्लो सङ्घीय सरकारमा त गएकै छैन। यो उनीहरूले मन्त्री परिषदले पास गरेर यो ठिक हो भनेर चाहिँ फाइनल गरेर राजपत्र निकालेपछि मात्रै एप्रुभ हुन्छ यो। त्यो भएको हुनाले यसलाई त पुनरावलोकन गर्नुपर्ने धेरै चिजहरू छन्। त्यो भएको हुनाले चाहिँ अब यो यस्तो के भन्ने, अब यो प्लानिङै छैन। हाम्रो त फाँट त यथावतै छ नि, यो त हर्पन खोलो, यो मुहान चाहिँ त हर्पन खोलो हुँदै यो गएर चाहिँ हाम्रो चाहिँ बाँधको चाहिँ ड्याम साइडको गल्छिनोबाट पानी जाने हो नि, चोभारको डाँडा जस्तै हो क्या त्यो ठ्याक्कै। किन पछि मान्छेले थुन्दै थुन्दै गरेर हाइट बढाउँदै गर्दाखेरि ताल भएको हो। त्यो भएर हाम्रो त एकदम अब्बल स्पष्ट चाहिँ वर्षौँदेखि चाहिँ 400-500 वर्षदेखि खेतीपाती गरिराखेको अब्बल खेत हो नि। यस्तो खेतलाई नचाहिने गरेर दूषित हो अरे, त्यो त एकदम चाहिँ घृणित शब्द, यो अमानवीय कार्य हो नि त। जग्गा पनि दूषित हुन्छ।
लिगल रूपमा दिएको हो। हालसाल त अब जग्गा दर्ता खुलाएर चाहिँ सयौँ पनि जग्गा दर्ता भइराखेका छन्, त्यही तिरो भरको आधारमा। त्यही त हो नि। 90 सालको मोट अनि 21देखि 29 सालसम्मको तिरो भरो अनि फिल्ड बुकको आधारमा दर्ता हुने त हो नि। कसको बोल डाँडो चाहिँ जसरी यो पुम्दीको डाँडो चाहिँ कसैको हजुरबाले बनाएको त होइन, त्यो आमोद कमोरको कोही चाहिँ अब बिर्ता पाएको होइन, कोही चाहिँ अब राजाले लालमोहर लाएर दिएको, त्यस्तो चिजहरूबाट प्राप्त भएको जमिन हुन् नि। त्यो भएको हुनाले चाहिँ यस्तो जमिन जस्तो मान्छे र जमिन र मान्छे भनेको सम्बन्ध यस्तो चिज हो, त्यो एक अर्कामा आश्रित हो नि। यस्तो चिज सम्बन्ध भएको चिजलाई नि यो हलुका रूपमा लिएर नचाहिने हावा पिटाएको छ, नचाहिने ऊ गरेको छ। यो बसेर काम गरे त 2 दिनमा सिद्धिन्छ काम। त गर्ने इच्छा भयो भने जनताको बारेमा भन्नुपर्दा के भने राज्यले मास्टर प्लान बनाएर इको एग्रो टुरिज्म मार्फत होइन सर त्यो टुरिज्मलाई पनि प्रमोसन गरोस् होइन। नभयो भने ल राज्यले चाहिँ त्यो ठिक छ हामी प्लानिङ गर्छु भने त चलन चल्तीको मुआब्जा दिएर जनतालाई चाहिँ क्लियर गरिदियोस् न। सधैँको त मानसिक तनाव होइन, सधैँको ऊ यहाँ विभिन्न यो फाँटमा चाहिँ टुरिज्मलाई चाहिँ इको टुरिज्मलाई उ गर्ने हो भने एकदम धेरै सम्भावना छ। किन मैले पनि बाहिर धेरै 10-12 वर्ष पहिला थाइल्यान्डबाट चाहिँ एक्सपर्ट ल्याएर चाहिँ इको टुरिज्म फ्लोटिङ मार्केट बनाउने भन्ने मैले 12 वर्ष अगाडि मेरो प्लानिङ हो। मैले नक्सा पनि बनाएर मैले यही भएर मैले यही अन्यल भएर काम गर्न पाइनँ। किन यहाँ धेरै सम्भावना छन् नि। अब यहाँ हामीले त युरोपियन स्ट्यान्डर्डमा हामीले डेभलप गर्नुपर्छ। हाम्रो के भयो भने हाम्रो भइरहेको फेवाताल जुन तालको किनार छ त्यो साइडमा तपाईँले फुड ट्र्याक देख्नु होला, फुड ट्र्याक वरिपरिको एक्टिभिटी देख्नु होला। त्यो राज्यबाट जिरो केही पनि छैन क्या। हाम्रो प्रायः जसो चाहिँ अब हाम्रो अब पहिल्यैदेखि खेती किसान गर्ने हाम्रो जमिन फेवा फाँट भएकोले अब अहिलेको सिलसिलामा यो ताल संरक्षण गर्ने नाउँमा फेवा ताल वरिपरि र तालको 65 मिटरभन्दा बाहिरका जग्गाहरू सम्बन्धमा समेत पोल गाड्ने काम भयो। त्यसको लागि कति मान्छेहरूलाई यस्तो वास्तविकता थाहा होला, कतिलाई थाहा नहोला र कोहीले थाहा नहुने मान्छेले पनि त्यसै अन्धाधुन्दा कपोलकल्पित भ्रामक कुरा गरेर अब यो यहाँ थियो उहाँ थियो भन्ने, काठमाडौँ पहिला ताल थियो अरे, चोबारको डाँडो काटेर बस्ती बसालेको भन्ने जस्तै कुराले यहाँको जनताहरूलाई चाहिँ अन्यायमा पार्नु भएन। किन वास्तविक कुरा कानुनी कुरा के हो, कानुनीकोलाई आधारमा टेकेर जनतालाई पनि मर्का नहुने र ताललाई पनि संरक्षण हुने दीर्घकालीन योजनासहित आयो भने बल्ल यसले कुनै एउटा गति लिएला, नत्र भने यो केटाकेटी खेले जस्तो अब यो ताल क्षेत्रलाई कुनै अब हाम्रो स्थानीय अब प्रदेश सङ्घीयले बजेट 1 रुपियाँ पनि नछुटाउने, अब विभिन्न सङ्घ संस्थाहरू एनजिओ आइएनजिओले खालि पैसा मात्रै खाने र यसलाई के गर्ने त नि, यसलाई यो जोगाउँ भन्ने भावनै भएन कि, इच्छा शक्ति नै भएन। अब यो खास देखावटी जस्तो कुरो, अब यहाँ जस्तै मान्छेले हावा पिटाएछन्, अब टुरिज्मको नि मतलबै छैन। सर्वप्रथम त यो फेवा ताललाई पछि नामाकरण भएको नाम हो। यसलाई पहिला त बैदामे ताल भनेर चिनिन्थ्यो र यो बैदामे ताल यो 1988मा जुद्धबहादुर पाँडे जुन बडा हाकिम हुनुहुन्थ्यो उसको लमजुङको, उहाँले झारा लगाएर, जसलाई पाँडे बाँध पनि भनिन्छ, ढुङ्गा माटाको धुले बाँध भनेर, जुन फिस्टे लज अगाडि 1988मा बनाएको थियो। त्यो 1988मा बाँध बनाउनुभन्दा पहिलाको जमिन हो यो फेवा फाँट। त्योभन्दा 200-400 वर्ष त्यो बेला त स्वयं मेरै हजुरबा चाहिँ बिन्दवासिनी मालमा कार्यरत हुनुहुन्थ्यो, उहाँकै पालादेखिको जग्गा हो यो। बाँध बन्नुभन्दा, फेवातालको पहिलो बाँध बन्नुभन्दा बैदामे तालको त्यो जग्गा हो। त्यसपछि यो ताल 14 सालमा भत्कियो। 14 सालमा भत्किएपछि फेरि अब 18 सालमा चाहिँ बनाइयो। 18 सालमा बनाएपछि 31 सालमा भत्कियो। 31 सालमा भत्किएपछि हालको चाहिँ बाँध 38 सालमा सम्पन्न भएर तत्कालीन 2040 सालमा तत्कालीन नेपाल श्री 5को सरकारले तालको लेभल यति राख्ने भनी लेभल कायम गरिसकेको चिज छ। 793.7 भनेर लेभल कायम गरेको प्रमाणै छ। त्यो प्रमाणलाई सहित नजरअन्दाज गरेर अहिले काल्पनिक रूपमा बाँधको क्यापासिटीभन्दा बढी बाँधको हाई फ्लोर लेभल भनेर त व्यक्तिको जग्गाहरू चाहिँ डुबानमा पार्ने, अनि डुबानमा अहिले चाहिँ त्यो लेभल 94 पोइन्ट माथि आउँदा पनि डुबानभन्दा बाहिरका अब्बल जग्गाहरूलाई पनि जग्गाहरूमा समेत 800-900 मिटर टाढा समेत पोल गाड्ने काम भएको छ। त्यो एकदम दुःखदायी छ। यो एकदम पुलिस प्रशासन लगाएर जबरजस्ती पोल गाड्ने काम भएको छ र त्यसलाई पनि हामीले सबै अब जनताले यस सम्बन्धमा के हो त नि वास्तविकता बुझेर सर्वोच्च अदालतले पनि यसलाई चाहिँ पुनरावलोकन गर्नुपर्ने मैले देख्छु। र विशेष गरी चाहिँ यो हाम्रो फेवाताल कसरी रहन गएको भन्दा यो हाम्रो बङ्गलादी, सेदी, छदी, खपौदी, मर्याङदी, दी भन्ने शब्द यो मगर भाषा हो। र हाम्रो गोठादी सरङकोटको यो साइड कस्तो रहेछ भने दी भनेको पानीको छेउ, खोलाको छेउ अनि मूल उठ्ने ठाउँ, त्यो ठाउँमा जहाँ पानीको स्रोत छ त्यही ठाउँमा मानिसको बसोबास गर्ने त हाम्रो प्राचीन सभ्यतादेखि नै मान्छेहरू र पानीको सम्बन्ध छ। त्यो भएको हुनाले यो पहिला 300-400 पहिला यो एरिया, यो वारीपट्टि, ताल वारीपट्टि यो गाउँ पुरै मगरको रहेछ। त्यसपछि दी भन्ने शब्द मगर। त्यसपछि चाहिँ हाम्रो चाहिँ जलारी समुदायहरू छन्, त्यो नेवार अन्तर्गत पर्छन् जलारीहरू। तिनीहरू चाहिँ हाम्रो छदी, सेदी यो ठाउँमा यिनीहरू बस्छन्। र हाम्रो पछि फेवाताल भनेको फे भनेको चाहिँ हावा, वा भनेको नेवारी भाषामा ताल हो। फेवा ताल भने हावा चल्ने र पानी भएको, र पानी भएको चाहिँ पारिपट्टि खेत, चिसो पानी भएको खेत होइन, फेवा फाँट भन्ने नामाकरण यसरी भएको हो। र पारिपट्टि चाहिँ प्रायः सबै गुरुङ गाउँ हो, होइन, गुरुङ गाउँ। पारिको गुरुङ गाउँमा चाहिँ त्यो बेलाको तत्कालीन चाहिँ जिम्वाल मुखिया 90 सालको मोठमा अझै पनि छ डिलबहादुर गुरुङ, र यता वारीपट्टि चाहिँ सहदेव थापा मगर भन्ने अहिलेसम्म मालपोतमा ढड्डामा प्रमाणित छ।